नमस्कार, पूर्वाधार वाचमा स्वागत छ। म विष्णु रैगाई। दर्शकवृन्द, नेपालको पूर्वाधार निर्माण क्षेत्रबारे सघन र सूक्ष्म विश्लेषणका लागि हामी निरन्तर केन्द्रित छौँ। आज पनि हामी नेपालको पूर्वाधार निर्माण क्षेत्रकै अत्यन्तै महत्त्वपूर्ण विषयको रूपमा रहेको यातायात क्षेत्रमाथि बहस गर्दैछौँ। नेपालको यातायात दिगो भरपर्दो बनाउन भइरहेका प्रयास र यो भित्रका समस्या, अझ आम नागरिकले सडकमै सार्वजनिक यातायातमा बिहोर्नु परिरहेका समस्यामाथि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ यातायात विज्ञ तथा नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेल। स्वागत छ सरलाई।
हस्, नमस्कार।
नेपालको यातायात प्रणाली अस्तव्यस्त छ हैन? नयाँ वर्षसँगै एउटा यहाँले आफ्नो सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभयो, नेपालमा चाहिँ मेट्रो पनि चलिसक्यो, रेल पनि आइसक्यो, यहाँ चाहिँ विभिन्न तपाईँले फरक फरक ठाउँलाई एउटा व्यङ्ग्यात्मक रूपमा प्रस्तुत पनि गर्नुभएको थियो। के नेपालको यातायात प्रणालीको भविष्य सधैँ अस्तव्यस्त मात्रै हो कि यहाँले त्यो कल्पना गरे जस्तो अथवा यहाँले सपना देखे जस्तो अलिक समृद्धशाली पनि बन्न सक्छ?
अब यसलाई यसरी बुझ्नुपर्छ। अब मेरो सामाजिक सञ्जालहरूमा मैले पोस्ट गर्ने गरेको छु, एकदम दैनिक रूपमा रेगुलरली चाहिँ पोस्ट गरिराखेको हुन्छु र यो एउटा पोजिटिभ म्यासेज दिने हिसाबले नै मैले पोस्ट गरिराखेको हुन्छु। यो व्यङ्ग्यात्मक नभएर यो एउटा सपना पनि हो र यो बनाउनु पर्छ, यो चाहिँ एउटा इनिसियल आइडिया पनि मैले दिएको हो। जस्तै अब अहिले हामी हेर्नु न, अब वार्षिक रूपमा चाहिँ हामी सधैँ बजेट बनाउँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई एकदमै धेरै बजेट चाहिँ राख्छौँ। जस्तै अहिले विकास बजेट हेर्नुहुन्छ भने कुल विकास बजेटको कुल बजेटको 30 देखि 35% त हामी भौतिक पूर्वाधार विकासकै लागि चाहिँ राख्छौँ। र तपाईँले देख्नुहुन्छ जता हिँड्नुहोस् बाटो खनिनै रहेको हुन्छ, बाटो बिग्रिरहेको हुन्छ, बाटो बनिरहेको हुन्छ। अब यही हाम्रो चाहिँ गोल चक्रमा हामी चाहिँ रुमल्लिराखेको छौँ होइन। न चाहिँ हामीले व्यवस्थित र एउटा सुधारिएको र एउटा चाहिँ स्तरीय सडक बनाउन सक्यौँ, न हामीले चाहिँ सार्वजनिक यातायातको व्यवस्थापन गर्न सक्यौँ। भनेपछि हामी कतै न कतै चुकिराखेको छौँ। यो विषयवस्तु चाहिँ मैले चाहिँ उठाउने गरेको छु। हाम्रो यातायात प्रणाली भनेको र विकास भनेको खालि बाटो खोस्रिने भन्ने मात्र हामीले बुझ्यौँ, खालि जता पनि बाटो खोस्र्यौँ यही हो विकास भन्ने कुराले आज हामीलाई पिरलो बनाइराखेको छ। अब अहिले भनौँ न, नेपालमा 1 लाख किलोमिटर सडक सञ्जाल छ। अब यी सबै सडकलाई चाहिँ तपाईँको सुधार गर्नु पर्यो, यसलाई सुरक्षित बनाउनु पर्यो, स्तरीय बनाउनु पर्यो। यो एकदमै कठिन कार्य छ होइन। त्यही भएर हामीले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि एउटा यातायात प्रणालीको चाहिँ विकास गर्नु पर्थ्यो, त्यहाँ लगानी गर्नु पर्थ्यो। खालि हामी सडकमा मात्र लगानी गरेर बिग्रेको हो होइन। अब यातायात प्रणालीमा हामीले सार्वजनिक यातायातमा चाहिँ खर्च गर्न सकेको, लगानी गर्न सकेको भए आज यति धेरै चाहिँ तपाईँको चाहिँ बाटोहरू पुनर्निर्माण गर्न, स्तरीय बनाउन, सुधार गर्न त्यति धेरै खर्च पनि गर्न पर्दैन थियो, त्यति धेरै सवारी साधन पनि हुँदैन थिए। त्यो भएपछि बाटो चौडा गरिरहनु पर्ने बाध्यता पनि हुँदैन थियो, पेट्रोल डिजलको आयात पनि कम हुन्थ्यो, प्रदूषण पनि कम हुन्थ्यो, मानिसहरूलाई चाहिँ एउटा निजी सवारी साधन किन्नुपर्ने बाध्यता पनि हुँदैन थियो। त्यही भएर हामीले हाम्रो सोच परिवर्तन चाहिँ गर्न एकदमै जरुरत भयो। खालि विकास भनेको चाहिँ सडक खोस्रिने, कहाँ बजेट हाल्ने भन्दा सडकमा, त्यसले हाम्रो चाहिँ प्रतिफल दिएन।
नेपालमा चाहिँ दैनिक रूपमा दुर्घटनाको तथ्याङ्क भयावह छ। जो गाउँबाट काठमाडौँका लागि गाडी छुट्छन्, त्रिशुलीमा हराउँछन्, राज्यले त्यो पनि गोताखोर परिचालन गरेर पनि फेला पार्न सक्दैन। र सडकमा पनि अस्तव्यस्त सवारी साधनको एउटा खालको चाप छ, त्यहाँ सिट नपाएर त्यो सिट पाउनु पनि आम मानिसका लागि भाग्यको कुरा जस्तो देखिन्छ भने हामी यी समस्या वर्षौँदेखि भोग्दैछौँ, हेर्दैछौँ, तर यसको दीर्घकालीन विकासका लागि चाहिँ राज्यको पहल कहाँनिर देखिन्छ त? अथवा सधैँ हामीले गुनासो मात्रै गरिने, आम नागरिक पीडित मात्रै भइरहने कि यो बारेमा अलिकति केही डिफ्रेन्टली सोच्न सकिने त?
अब हेर्नुहोस्, अब हामी 2082 चाहिँ वैशाख 1 गते नयाँ वर्ष हर्ष उल्लास साथ मनाइरहेका थियौँ, शुभकामना दिइरहेका थियौँ। त्यही बिचमा चाहिँ हामीले के समाचार पढ्यौँ भन्दाखेरि यो नयाँ वर्षको दिन नेपालभरि 7 जनाको चाहिँ सडक दुर्घटनामा मृत्यु भयो भन्ने चाहिँ समाचार हामी सबैले पढ्यौँ। भनेपछि यो सरदर अहिले हरेक दिन चाहिँ 8 जना व्यक्तिले चाहिँ सडक दुर्घटनामा हाम्रो ज्यान गुमाइरहनु भएको छ। त्यो ठुलो सङ्ख्या हो होइन। अब अझ घाइते भएर यही सडक दुर्घटनाबाट को कारणले मृत्यु भएको सङ्ख्या जोड्ने हो भने त योभन्दा अझ भयावह स्थिति छ होइन। त्यही भएर हामीले चाहिँ एउटा सडक मात्र बनाउने, सुरक्षित सडक नबनाउने, सार्वजनिक यातायातमा लगानी नगर्ने। अब तपाईँले भन्नुभयो सार्वजनिक यातायातमा सिट पाउनु भनेको त्यो त ठुलो भाग्य भन्नुभयो। एउटा कुरा चाहिँ हामीले के चाहिँ याद गर्नुपर्छ भने सार्वजनिक यातायात व्यवस्थित हुनुपर्छ, त्यो भनेको सबैले सिट पाउने भन्ने होइन होइन। कोचाकोच हुनु भएन, सिट हुनेले सिटमा बस्नुहुन्छ, अरू पनि आरामदायी रूपमा सुरक्षित रूपमा उभिन पाउनु पर्यो। यहाँ चाहिँ गुन्द्रुक कोच्या जस्तो भयो। जस्तै सार्वजनिक यातायातमा यात्रा गर्दाखेरि के समस्या भयो भन्दा बस्नेलाई चाहिँ आनन्दले बस्छ, जो उठ्छ उसलाई चाहिँ दाहिने फर्काउने, देब्रे फर्काउने, गुन्द्रुक कोच्या जसरी कोचिनुपर्छ उभिने मान्छे। त्यो चाहिँ ठुलो समस्या छ। अब यो समस्या किन आयो भन्दाखेरि राज्यको सार्वजनिक यातायातमा न्यून लगानी भएर। सार्वजनिक यातायातलाई सेवा भनेर चाहिँ हामीले चाहिँ परिभाषित गर्नुपर्ने ठाउँमा राज्यले यो चाहिँ व्यवसाय हो, निजी क्षेत्र तिमीहरू आएर यसमा लगानी गर, तिमीहरू नाफा कमाऊ भनेर र निजी क्षेत्रकै लगानी र निजी क्षेत्रकै नियन्त्रणमा छोडिदिएको छ। जुन चाहिँ राज्यको लगानी सहित राज्यको पूर्ण नियन्त्रणमा हुनुपर्थ्यो, त्यो भयो भने सार्वजनिक यातायात व्यवस्थापन हुन्थ्यो। तपाईँले चिल्लो सडक भएर के गर्नु होइन? बस्दाखेरि सार्वजनिक यातायातमा गुन्द्रुक खाँदै यसरी कोचिनु भयो भनेदेखि तपाईँलाई त त्यो चिल्लो सडकले केही पनि धेरै अर्थ राख्दैन। भनेपछि हामीले यातायात प्रणालीमा के के पर्छ भन्दा सडक पर्छ, सडकमा नियम पर्छन्, सवारी पर्छ, सार्वजनिक यातायात पर्छ, त्यहाँको सुरक्षाको मापदण्ड पर्छ होइन, प्रविधि पर्छ। यी कुराहरूमा त एउटा सिस्टम हो यी सबै कुरा, यसमा सबै लगानी गर्नुपर्छ भन्ने हो। कुनै पनि विकसित देश छैन जहाँ चाहिँ सार्वजनिक यातायात व्यवस्थित छैन, अथवा व्यवस्थित सार्वजनिक व्यवस्थापन नगरुन्जेलसम्म कुनै पनि देश समृद्ध हुँदैन। यो कुरा देखिएको पनि छ, यो कुरा हामीले बुझेको पनि छौँ, तैपनि हामीले यसमा सोच परिवर्तन गर्न सकेका छैनौँ। आगामी बजेटमा पनि तपाईँले हेर्नुहुन्छ भने सडक फलानु ठाउँको सडक, फलानु तिलानु ठाउँको सडक बनाउन यति चाहिँ बजेट विनियोजन गरिएको छ भन्ने आउँछ। सार्वजनिक यातायातमा यति विनियोजन गरेको छ भने त्यो बजेट आउँदा पनि आउँदैन, आए पनि त्यो कसैले पनि लागू गर्नेवाला छैन।
किनभने त्यो निजी क्षेत्रको नियन्त्रणमा गइसकेका हुनाले पनि। जस्तो यसका नीतिगत अप्ठ्याराहरू के हुन् त? त्यसो भए के राज्यले फेरि एकपटक हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने ठाउँ कहाँनिर रहन्छ?
होइन, यस्तो छ, अब निजी क्षेत्रको हस्तक्षेप त्यस्तो छैन। निजी क्षेत्र त के भनिराखेको छ भन्दा तपाईँहरू प्राधिकरण बनाउनुहोस्, त्यो प्राधिकरणमा हामीलाई ल्याउनुहोस्, हामीलाई त्यसको सेयर होल्डर बनाउनुहोस् र यसलाई चाहिँ व्यवस्थित गर्नुहोस् भन्ने उहाँहरूले त भनिरहनु भएको छ। अब यसमा के गर्नु पर्यो भन्दा सार्वजनिक यातायात प्राधिकरण अन्तर्गत सार्वजनिक यातायात कम्पनी खोल्नु पर्यो, त्यसमा चाहिँ गभर्मेन्टले पनि सेयर हाल्नु पर्यो र अहिले निजी क्षेत्र जति पनि सञ्चालकहरू हुन्छन् उनीहरूको त्यो मूल्याङ्कन गरेर उनीहरूलाई त्यो अनुसारले त्यो कम्पनीको सेयर दिएर चलाउने हो र व्यवस्थित सार्वजनिक यातायात बनाउने हो। त्यसमा चाह्यो भने राज्यले चाहिँ थप अनुदान पनि दिनुपर्ने हुन्छ। सार्वजनिक यातायात भनेको चाहिँ सामाजिक कार्य होस्, विकासको कार्य होस्, आर्थिक गतिविधि होस्, सबैलाई चलायमान बनाउने कडी भनेको के हो त भन्दा सार्वजनिक यातायात, जुन कुरा हामीले सोच्न सकेको छैनौँ। आज पनि हाम्रो के सोच छ भन्दा सार्वजनिक यातायात भनेको चाहिँ यो न्यून आय हुने गरिब चढ्ने चाहिँ माध्यम भनेर चाहिँ बुझाइएको छ, बुझिएको छ, जुन चाहिँ एकदमै गलत हो। अब बेला बेलामा तपाईँले देख्नुहुन्छ हाम्रा चाहिँ नेताहरू, पूर्व मन्त्रीहरू पनि सार्वजनिक यातायात चढेर नाटक गर्नुहुन्छ, त्यसलाई स्थायित्व दिनुहुन्न। फेरि म के भन्छु भने उहाँहरू भने नीतिगत तहमा बस्ने मान्छे, उहाँहरूले त नीतिगत परिवर्तन गरेर सार्वजनिक यातायात अथवा यातायात प्रणालीलाई व्यवस्थापन गर्ने हो। दुई दिन चाहिँ नौटङ्की गरेर सार्वजनिक यातायात चढेर चाहिँ त्यो सार्वजनिक यातायात व्यवस्थित पनि हुनु हुँदैन। उहाँहरूले त्यसलाई निरन्तरता दिन पनि सक्नुहुन्न। को चाहिँ कसले निरन्तरता दिनुभएको छ? एकजना नेता देखाउन सक्नुहुन्छ होइन? त्यही भएर जबसम्म नेताहरू, कर्मचारीहरू सार्वजनिक यातायात प्रयोग गर्नुहुन्न, उहाँहरूले त्यसको सुधारको पहल गर्नुहुन्न, यो म लेखेरै दिन्छु।
नेपालमा चाहिँ होइन हामी सार्वजनिक बसको मात्रै चर्चा गरिराखेका छौँ, यहाँ सिट पाइएन भन्ने कुरा हुँदैछ होइन। सधैँभरि यही खालको मात्रै हामीले बस गर्नुपर्ने बाध्यता कहिलेसम्म? एउटा कुरा। अर्को कुरा, विश्व त बुलेट रेलमा कुद्न थालिसकेका छ, मेट्रो रेलमा कुद्न थालिसकेका छ भने उहाँहरू यातायात प्रणालीमा अहिले लेटेस्ट प्रविधिलाई एआई प्रयोग गरेर मान्छेहरूले यातायात प्रविधिलाई प्रयोग गरिरहेका छ र त्यो स्तरमा पुगिसकेका छ भने हामी चाहिँ नेपालमा कहिले एउटा सार्वजनिक बसमा अथवा टेम्पोमा, मिनी बसमा, माइक्रो बसमा त्यहाँ ठेलमठेल भयो भनेर मात्रै बहस गरिरहनु पर्ने बाध्यता आखिर कहिलेसम्म र किन यो भइरहेको छ?
मैले यही नववर्ष पारेर एउटा आफ्नै सोसियल मिडियामा एउटा भिडियो पोस्ट गरेँ। त्यसमा के भने भन्दाखेरि कलङ्कीबाट रत्न पार्क हुँदै सूर्यविनायकसम्म मेट्रो सञ्चालन सुरु भयो। रिङ रोडमा छुट्टै लेन दिएर बस ऱ्यापिड ट्रान्जिट सुरु भयो। त्यस्तै यो चाहिँ तपाईँको खोलाको करिडोरमा पोडवे र मेट्रो केबल चाहिँ सुरु भयो होइन। यो चाहिँ मैले तपाईँको पोस्ट गरेँ। यो भनेको के हो त भन्दा यो भनेको भिजन हो, यसलाई त हामीले सफल पार्नुपर्छ। भनेको मतलब के हो त भन्दा हामीसँग विकल्पको रूपमा आजको दिनमा तपाईँले भन्नुहुन्छ भनेदेखि बस सेवा जुन हामीसँग छँदैछ, अर्को सुधारिएको बस सेवा जुन हामी बस ऱ्यापिड ट्रान्जिट भन्छौँ, अर्को मेट्रो रेल भयो, अब मेट्रो केबल यो केबल कार पनि प्रयोग भइरहेको छ, अब अहिले नयाँ प्रविधि पोडोए भन्ने पनि आइरहेको छ। भनेपछि यिनीहरू सबैलाई चाहिँ एकीकृत रूपमा योजना ढङ्गबाट चाहिँ चलाउन सकिन्छ भन्ने जुन परिकल्पना हो, अब त्यो परिकल्पना त मा हामी गइसक्यौँ क्या। भनेपछि खालि अब सार्वजनिक बसले मात्र चाहिँ हाम्रो व्यवस्थापन गर्न खोज्यौँ भनेदेखि हाम्रो पूर्ण रूपमा व्यवस्थापन हुँदैन। त्यही भएर
तर त्यसको लागि लगानीका आधारहरू कसरी तयार हुन सक्छन् त नेपालमा?
मेट्रो रेल चलाउँछु भन्यो भने जनमानिसहरू चाहिँ हाँस्ने बेला भइसकेको छ होइन। अब एउटा बस त राम्रोसँगले व्यवस्थापन गर्न सकेको छैन, गुन्द्रुक खाँदा जसरी चाहिँ यात्रा गर्नु परेको छ, मेट्रोको सपना देखाउँछस् भन्नुहुन्छ। अब त्यही धुलीखेल खावा सडक खण्ड 4 वर्षमा 4 किलोमिटर 3 वर्षमा पनि बनेन होइन।
अन्य ठाउँको अवस्था पनि त्यस्तै छ।
अन्य ठाउँ भनेको त्यही सडक खण्डको म यसो हेर्दा 1 वर्षमा हामी 1 किलोमिटर पनि बनाउन नसक्ने रहेछ। अब 1 वर्ष त लाग्छ, ढिलो चाँडो गरे पनि भनेपछि 4 किलोमिटर बनाउन हामीलाई 4 वर्ष लाग्दो रहेछ भन्ने यस्तो स्थितिमा मेट्रो रेल बनाउँछु भन्यो भने मानिस हाँस्छन्। तर पनि हामी के गर्नुपर्छ भने हामी हाम्रो आशा छोड्नु हुँदैन। काठमाडौँ जस्तो सहर जहाँ चाहिँ 40 लाखभन्दा बढी चाहिँ जनसङ्ख्या छ, यहाँ त हामीलाई मेट्रो रेल त चाहियो। अहिले बनाउन नसके पनि हामी तयारी त गर्न सक्छौँ नि, जस्तो जग्गा अधिग्रहणको काम होइन, डिपिआरको कामहरू त वातावरणीय प्रभाव मूल्याङ्कन EIAहरू, यस्ता त तयारीका कामहरू त हामी गर्न सक्छौँ होइन। त्यस्तै अन्य विकल्पहरू जहाँ निजी क्षेत्र आकर्षण हुन्छ, जस्तो बस ऱ्यापिड ट्रान्जिट भन्यो, भिन्दै लेन दिएर चाहिँ बस चलाउने, त्यसमा निजी क्षेत्रको लगानी आउन सक्छ। पोडवे भनौँ, त्यसमा निजी क्षेत्रको लगानी आउँछ। मेट्रो केबल भनौँ, त्यसमा निजी क्षेत्रको चाहिँ लगानी आउँछ। भनेपछि कहाँ कहाँ निजी क्षेत्रले लगानी गर्छ, त्यस्तो लगानी योग्य परियोजनाको परिकल्पना गरेर निजी क्षेत्रलाई आह्वान गर्नुपर्छ। अब राज्यले म सबै कुरा बनाउँछु भन्यो भने सक्दैन, किनभने हाम्रो राज्यसँग पैसा छैन। आज तलब खुवाउन त समस्या भइरहेको ठाउँमा मेट्रो बनाउनलाई चाहिँ हाम्रो लगानीले हुँदैन होइन। त्यही भएर कुन कुन क्षेत्र चाहिँ अहिले हामीले तुरन्त बनाउन सक्छौँ, नसक्नेलाई तयारी गर्दै जाने, जस्तो मेट्रो खालको प्रोजेक्टलाई चाहिँ तयारी गर्दै जाने भने जस्तै बस ऱ्यापिड ट्रान्जिट भयो, पोडो भयो, मेट्रो केबल भयो, अरू चाहिँ यो बस सेवाहरूलाई चाहिँ कसरी सुधार गर्ने, त्यसमा निजी क्षेत्रको लगानी कसरी लिएर आउने, हाम्रो स्रोत कति छ, हामी कति लगानी गर्न सक्छौँ, यी सबै कुरा चाहिँ मूल्याङ्कन गरेर त्यो अवधारणाबाट अगाडि चाहिँ बढ्न पर्यो।
सरकारी नियमको कमी एउटा ठाउँमा होला होइन, हाम्रा कतिपय लिमिटेसनहरू पनि एउटा ठाउँमा होला। यो हामी 15 मिनटमा पुग्नुपर्ने ठाउँमा 1 घन्टामा पनि पुगिरहेका हुँदैनौँ, त्यो खालको सवारी चापको छ। र त्यहाँभित्र अझ महिला, अझ अपाङ्गता भएका आम नागरिकहरूको अवस्था त्यहाँभित्र बस्न लायकै हुँदैन, उहाँहरूमाथि त्यत्रो ठुलो असमावेशीकरणको अवस्था छ भने किन काठमाडौँका बसहरू त अथवा सार्वजनिक सवारी समयमा नछुट्ने होइन, लगायतका विविध कुराहरूले त त्यो कारणले पनि अस्तव्यस्तता अझ बढ्या हो कि जस्तो पनि देखिन्छ भने आम नागरिकको तर्फबाट सुध्रिनु पर्ने पक्ष छैनन्।
होइन, यस्तो हो, अब प्रमुख भूमिका भनेको घुमिफेरी राज्यकै हुन्छ, राज्यले यसलाई कसरी हेर्छ भन्ने कुरा हो होइन। आज पनि हेर्नुहोस्, 2 वर्ष अगाडि चाहिँ द्रुत बस चलाउने भनेर चलाइयो, रातो रातो पोतियो, आज त्यो बन्द अवस्थामा छ।
लेनै क्रिएट गरियो, सबै खुइलिएर गयो,
अब किन बन्द भयो, यसबाट हाम्रो के सिकाइ भयो, यसको चाहिँ के छ अपडेट, अब राज्यले जनतालाई त बुझाउनु पर्ने हो नि, राज्यले के सिक्यो त, अब किन सुधार नगरेको त होइन। आज अब उहाँहरूले त चलिरहेछ भन्नु होला, तर जनतालाई यात्रुलाई त अनुभूति त छैन भने सास्ती त कायमै छ।
सास्ती त कायम छ।
भनेपछि हामीले जति पनि सार्वजनिक यातायातलाई फोकस गर्नुपर्ने त्यो गर्न सकेको छैनौँ। फेरि मैले यातायातलाई किन विकास गर्नुपर्छ भनेको भन्दा आधार भनेको यातायात नै हो। जस्तै तपाईँ स्कुल जान, कलेज जान, अफिस जान, होइन, उद्योग जान, कृषि जान, हरेक कुरा तपाईँ यातायात नभइकन हुन्छ। हामीले योजना गर्दाखेरि के गर्यौँ, के गर्छौँ भन्दा गाडी कसरी चाहिँ सहज रूपमा चाहिँ गुड्छ भन्ने कुरा मात्र सोच्यौँ क्या।
चिल्ला सडकहरूमा कसरी होइन
चिल्ला सडक। अब तपाईँलाई त्यही ग्वार्कोको चाहिँ ओभरपास भन्छु नि, त्यो कसको लागि बनाएको? चिल्ला सवारी साधनको लागि जाम नपरोस् भनेर बनाएको हो नि। तपाईँ त्यो ग्वार्कोको ओभरपास तल जानुभयो भने मान्छेलाई बाटो काट्नको लागि फुटपाथ बनाइएको छैन, साइकल पास हुनको लागि साइकल लेन बनाइएको छैन। भनेपछि हामी सडक कसको लागि डिजाइन गर्दो रहेछौँ, कसको लागि बनाइरहेछौँ भन्दा सवारी प्रयोगकर्ताको सहजताको लागि। भनेपछि हाम्रो सोचै गलत छ, सोचै परिवर्तन गर्दैनौँ।
भनेको आम नागरिकका लागि चाहिँ यी कुराहरूलाई चाहिँ किन नसमेटिया होला त? जस्तो सडकमा साइकल लेन हुनु पर्यो, अहिले फुटपाथमा पनि त्यहाँ बाइकले पछाडिबाट हर्न बजाइरहेको हुन्छ, आम मानिसले त्यहीँ पनि डराएर भाग्नुपर्ने अवस्था छ। भनेपछि कतिपय मानिसको त धेरै जसोको अझ भनौँ न ट्राफिक लाइट प्रयोग नहुँदा होइन, बाटो काट्दा र फुटपाथमै पनि सवारीको ठक्करबाट मृत्यु पनि अथवा घाइते पनि भइरहेको अवस्था छ।
एकदम धेरै छ तपाईँको। जस्तै तपाईँले भने जस्तो मलाई पनि सबभन्दा यो अनएथिकल यतिसम्म चाहिँ गिरेको मान्छे जस्तो कुन लाग्छ भन्दा जब म फुटपाथमा हिँडिरहेको बेला मोटरसाइकलले आएर हर्न बजाउँछ, त्यस्तालाई लगेर चाहिँ एक महिना जेलमा हालिदिनुपर्छ भन्छु म त। त्यो जति अनैतिक के हुन्छ भनेपछि यस्तै हो। जेब्रा क्रसिङमा पनि कुनै सवारी रोक्दैन, कुनैले स्लो गर्दैन, होइन। ट्राफिक लाइट पनि चाहिँ तपाईँको चाहिँ मान्ने नमान्ने, अब गाडीले त मानेन भने चिट काटिहाल्छ, उसले त मान्छ, तर पैदल यात्री त्यत्तिकै बाटो काटिदिइराखेको हुन्छन्। र अर्को कुरा, यत्रो ट्राफिक लाइटमा लगानी गरेको छ, अब ट्राफिक बत्ती नबाल्नेलाई पनि कारवाही गर्नु पऱ्यो क्या। ट्राफिक लाइटमा रातो बल्दा गाडी हिँड्यो भने त्यसलाई चाहिँ चिट काट्ने, अनि भएको ट्राफिक लाइट निभाएर चाहिँ हात हल्लाउनेलाई पनि कारवाही गर्नु पऱ्यो क्या, उसलाई पनि चिट दिनु पऱ्यो। यो त 360 डिग्री हुनु पऱ्यो नि। कसैलाई चाहिँ ट्राफिक लाइट छेले मानेन भने चाहिँ गाडीले चाहिँ कारवाही खाने, त्यो निभाएर बस्नेले चाहिँ कारवाही नखाने, किन हाल्यो त? सबै निकालेर पठाइदिए भइहाल्यो नि त। भनेपछि हाम्रो सबैतिर तपाईँको समस्यै समस्या छ। अब यसलाई समाधान गर्ने कसले भन्ने कुरा अब प्रश्नै प्रश्न छ यहाँ धेरै, होइन। त्यही भएर मैले चाहिँ के भन्छु भन्दाखेरि जस्तो ट्राफिक लाइट जडान गरेपछि बालौँ, जाम होस् सुधार गर्दै जाउँ,
सबै ठाउँमा पनि त ट्राफिक लाइट त जोडिन सकेका छैन। काठमाडौँ जस्तो व्यस्त सहरहरूमा मुख्य चोकहरूमा ट्राफिक लाइटको प्रयोग हुँदैन भनेपछि राज्यले हरेक वर्ष बजेटहरूमा पनि यो व्यवस्था गर्छ, ट्राफिक लाइट जडान गर्ने। कोही नयाँ गृहमन्त्रीहरू आउनुहुन्छ, उहाँले यति ट्राफिक लाइट जडान गऱ्यौँ, अबको हाम्रो योजना यो छ भनेर 3 महिनादेखि 6 महिने कार्यकालहरूमा पनि त्यो प्रगतिका रूपमा प्रस्तुत गरिरहनु भएको छ भने सडकमा त्यो नदेखिने, रिजल्टमा नदेखिने स्थिति चाहिँ कसरी आउँछ?
त्यही त समस्या। ट्राफिक लाइट हामी लगानी गर्छौँ अनि ट्राफिक लाइट निभाएर बस्छौँ, होइन। अनि जस्तै फुटपाथमा टेक्टाइल भनेर दृष्टिविहीन व्यक्तिको लागि बनाइदिएको भनेको हुन्छ, अलिकति हिँडेपछि डिस्कनेक्ट हुन्छ, त्यो कहाँ पुग्छ थाहा छैन, कहिले गएर पोलमा ठकिन्छ, कहिले गएर खाल्टोमा पर्ने जस्तो स्थिति छ, यहाँ त्यही छन्।
र त्यहाँ अझ बिजुलीका क्याबिन पनि त्यहीँ छन्।
भनेपछि हाम्रो यो विकास एकीकृत रूपमा हुन सकिरहेको छैन, होइन। त्यही भएर अब यो म त भन्छु यो सोच परिवर्तन गर्नु पऱ्यो क्या। सहर कसको लागि बनाउने भन्दा सहर चाहिँ जसलाई चाहिँ धेरै समस्या छ उसलाई मध्यनजर गरेर योजना बनायो भने मात्र सहर हुन्छ। जस्तै अपाङ्गता भएको व्यक्तिलाई, दृष्टिविहीन व्यक्तिलाई पहिलो प्राथमिकता दिनु पर्यो, त्यसपछि वृद्ध वृद्धा बालकलाई दिनु पर्यो, त्यसपछि पैदल यात्रीलाई दिनु पर्यो, त्यसपछि साइकल यात्रीलाई दिनु पर्यो, त्यसपछि सार्वजनिक यातायातलाई दिनु पर्यो, त्यसपछि मात्र सवारीलाई दिनु पर्यो। यो सोचका साथ हामीले चाहिँ लगानी गऱ्यौँ, योजना गऱ्यौँ भने बल्ल बस्न लायक सहर हुन्छ।
सहरीकरण नेपालमा अझ विस्तार हुँदैछ, बढ्दै पनि छ। अस्तव्यस्तताका श्रृङ्खला त यहाँ हामीले निरन्तर बहस पनि गरिरहेकै छौँ होइन। जनसङ्ख्याको चाप पनि अहिले सहर केन्द्रित जस्तो देखिया छ। गाउँमा मानिसहरूको एकदम कम हुने, विदेश जो पुगिसक्नु भएको छ उहाँहरूले रेमिटेन्स पठाएर भए पनि सहर केन्द्रित नै पारिवारिक बसाइको क्रम बढिरहेको छ। त्यसले चाहिँ काठमाडौँमा पनि एउटा खालको सहरी अस्तव्यस्तता बढाउनुमा त्यसका पनि केही कारणहरू देखिन्छन् कि, एउटा प्रश्न। अर्को चाहिँ आउट अफ भ्यालीमा, राजधानीभन्दा बाहिर पनि त ठुला सहरहरू छन्, त्यहाँ पनि जनसङ्ख्याको चाप त्यत्तिकै छ। त्यहाँको सवारी व्यवस्थापन चाहिँ कस्तो भइरहेको छ? काठमाडौँ उपत्यकाभित्रको जस्तै अस्तव्यस्त हो कि त्यसमा केही फरक देखिन्छ, अथवा आगामी दिनमा जो जहाँ बिग्रिसकेका छैन ती सहरहरूलाई त कमसेकम एउटा व्यवस्थापन गर्दै पनि त लैजान सकिएला नि।
अब हेर्नुहोस्, अब यो संसारभरि नै अहिले तपाईँको चाहिँ सहरमा चाहिँ जनसङ्ख्या बढ्ने क्रममा छ। यो चाहिँ अब अहिले हेर्नुहुन्छ भने संसारभरि नै 60% भन्दा बढी मानिस चाहिँ सहर केन्द्रित भइसकेका छन्। सहरमा चाहिँ सानो क्षेत्रफलमा चाहिँ धेरै मान्छे ओगट्नु परिरहेको हुन्छ, त्यो व्यवस्थापन गरिरहनु परेको हुन्छ। त्यही भएर त्यो अनुसारले चाहिँ पूर्वाधार बनाउनु पनि पर्छ, त्यो अनुसारले सेवालाई पनि विस्तार गर्नुपर्ने होइन। जुन अब हामीले नगर्दाखेरि आज गन्जागोलको चाहिँ सिचुएसन, अलपत्र परेको चाहिँ सिचुएसन देखिरहनु भएको छ होइन। अब हामी कहिले पनि सिक्दैनौँ क्या। जस्तै हामीले पहिले के भन्यौँ भन्दा काठमाडौँमा अव्यवस्थित बसोबास गरेर यहाँको खेतीयोग्य जमिनमा चाहिँ हामीले सबै कन्क्रिटका घर बनायौँ, यो चाहिँ बाहिर हुनु हुँदैन भन्यौँ। तर अहिले जानु त सिन्धुली जानुहोस्, रामेछाप जानुहोस्, बुटोल जानुहोस्, जहाँसुकै जानुहोस्, खेतीयोग्य फाँटमा चाहिँ अहिले कन्क्रिटको चाहिँ घर बन्न सुरु गरिसकेको छ। भनेपछि हामी कहिले पनि सिक्नेवाला छैनौँ होइन। त्यही भएर यस्ता खालका योजना सरकारी स्तरबाट योजनाबद्ध रूपमा कार्यान्वयन हुनु पर्यो। जस्तै जग्गाको पनि वर्गीकरण गर्ने, कृषियोग्य जमिन वर्गीकरण भने त्यहाँ घर बनाउनु नपाउने भनेर राज्यले नीति ल्याए तर लागू गर्न सकेन। भनेपछि यस्ता नीति ल्याउने लागू गर्न नसक्ने, नीति ल्याउनै समस्या, ल्याएपछि लागू गर्न समस्या, यसले गर्दाखेरि हाम्रो समस्या समस्या चाहिँ भएको छ होइन। त्यही भएर अहिले पनि मैले भने मानिस केन्द्रित विकास हुन पर्यो क्या, पिपुल सेन्ट्रिक भन्छ नि, मानिस केन्द्रित। तपाईँ गाडीमा कति बेर चढ्नुहुन्छ र तपाईँ कति हिँड्नुहुन्छ त्यही कम्पेयर गर्नुहोस् न। तपाईँ दिनमा 1 घन्टा गाडीमा हिँड्नुहुन्छ होला काठमाडौँमा, त्यो बाहेक त तपाईँ हिँड्ने हो नि, घरमा पनि हिँडिरहनु भएको छ, पसल जाँदा नि हिँड्नै हुन्छ होइन, स्कुल जाँदा नि हिँड्नै हुन्छ, कलेज जाँदा नि हिँड्नुपर्छ, जहाँ गए नि हिँड्नु त पर्छ। भनेपछि हिँड्नको लागि चाहिँ हामीले पूर्वाधार चाहिँ राम्रो बनाउनु पर्ने ठाउँमा तपाईँ दिनको 1 घन्टा चाहिँ गुड्ने ठाउँ त्यसलाई चाहिँ धेरै लगानी गरेपछि त हाम्रो विकासको त समस्या हुने नै भयो।
पछिल्लो समयमा अत्याधिक प्रदूषित सहरका रूपमा काठमाडौँ देखियो, त्यो लिस्टमा आयो र हरेक वर्ष त्यो आउने पनि गरेको छ। यहाँका आम नागरिकको स्वास्थ्यमाथि पनि त्यसले जटिलता थपेको छ। अर्को कुरा, भर्खरै केही दिन अगाडि एउटा अन्तर्राष्ट्रिय यातायात सम्मेलन नै नेपालमा तेस्रो भर्सनका रूपमा भयो होइन। त्यहाँ विभिन्न खालका अन्तर्राष्ट्रिय यातायात विज्ञहरू, अन्तर्राष्ट्रिय स्तरका त्यसका अध्येताहरूले आफ्ना कार्यपत्रहरूदेखि लिएर विविध कुराहरूमा त्यहाँ प्रस्तुत गरेको पनि जस्तो देखिन्छ होइन। ती कुराहरूले होइन, त्यस्ता कार्यपत्रहरू अथवा त्यस्ता समीक्षाहरूले होइन, विज्ञहरूसँगको बहसहरूले चाहिँ आम नागरिकको जीवनमा र आम जो यो सार्वजनिक यातायातको क्षेत्रमा चाहिँ कस्तो खालको असर होइन, प्रभाव देखिन्छ होला?
यस्तो अब म यस्तो कन्फरेन्सहरूको विरोधी होइन, यस्तो चाहिँ अब हुनुपर्छ, यसको चाहिँ विषयमा चाहिँ गहन छलफल हुनुपर्छ। तर नेपालमा चाहिँ के समस्या भयो भन्दा अब यो तारे होटलहरूमा चाहिँ यस्ता खालका कार्यक्रमहरू गर्ने होइन, धेरै ठाउँबाट चाहिँ पैसाहरू उठाउने, महँगो महँगोमा टिकट काट्ने होइन, अनि त्यहाँ चाहिँ टाइसुट लाएर आउने, छलफल गर्ने। र त्यो छलफलको निष्कर्ष के हो, निष्कर्ष कसको लागि हो, त्यो चाहिँ फेरि अप्लाई भएको छ कि छैन भनेर त्यो फलोअप गर्ने, त्यस्तो केही पनि हुँदैन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, अब त्यस्ता खालको कन्फरेन्समा सडक सुरक्षाका नै कुरा आउँछन्, सार्वजनिक यातायातका नै कुरा आउँछन्, तर त्यही तपाईँ सडकमा जानुभयो भनेदेखि एउटा मोटरसाइकलमा चाहिँ 5 जना यात्रा गरिराखेका हुन्छन्, बच्चासहित, हेलमेट पनि नलाइकन। भनेपछि त्यहाँ छलफल भएको कुरा त जनस्तरसम्म पुर्याउनु पर्यो, त्यो सुधार गर्नु पर्यो, त्यो त भइरहेको छैन, कहाँ ट्याकल गर्नुपर्ने हो? त्यस्तो ठाउँमा चाहिँ छलफल चलाउँदा चाहिँ अझ थप प्रभावकारी हुन्छ जस्तो लाग्छ। अब विकसित देशहरूमा चाहिँ यस्तो कन्फरेन्स हुन्छ, त्यहाँको आउटकमहरू लिखित हुन्छ, त्यो सम्बन्धित ठाउँमा पठाइन्छ, उसले तुरन्त एक्सन लिन्छ अथवा त्यो गर्छ, त्यो हो। तर हाम्रोमा त त्यस्तो छैन, त्यही भएर खर्च पनि भयो।
त्यस्तो छैन।
अब यो चाहिँ एउटा नेटवर्किङको चाहिँ राम्रो काम भइरहेको चाहिँ छ जस्तो चाहिँ लाग्छ।
हजुर, यहाँ इन्टरमोडल यातायातको कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यो समितिले चाहिँ कस्तो काम गर्दैछ?
हामीले चाहिँ नेपालमा भएको चाहिँ व्यापार सहजीकरण, यसमा अन्तर्राष्ट्रिय आयात निर्यात व्यवस्थापन गर्नको लागि हामीले चाहिँ सुक्खा बन्दरगाहहरू निर्माण गरेर त्यसको व्यवस्थापन र सञ्चालन गरिराखेको चाहिँ स्थिति हो। हामीले चाहिँ अब बन्दरगाह बनाउनुको उद्देश्य खालि आयात गर्न मात्र होइन, यसलाई पनि निर्यात पनि होस् भन्ने हो। अहिले नेपालमा 8वटा हाम्रो चाहिँ पोर्ट सञ्चालनमा छन्। अब 7वटा चाहिँ बोर्डर पोइन्टमा छ भने एउटा काठमाडौँ उपत्यकामा चाहिँ छ। सबै राम्रोसँगले चलिराखेको छ। अब मैले यो यहाँ कार्यकारी निर्देशकको रूपमा 4.5 वर्ष भयो म यहाँ कार्य गरेको। म आउँदाखेरि सुरुमा हामी वार्षिक रूपमा 80 करोड आम्दानी गर्थ्यौँ भने अहिले हामी 200 करोड रुपियाँ चाहिँ आम्दानी गर्न थालिसकेको छौँ। यो कसरी सम्भव भयो भन्दा यो निजी क्षेत्रलाई चाहिँ हामीले चाहिँ साथ लिएर हिँड्यौँ र निजी क्षेत्रको विज्ञता, उनीहरूको लगानी, दक्षताले गर्दाखेरि आज राज्यलाई यति ठुलो रकम चाहिँ आम्दानी भएको छ होइन। त्यस्तै अब हाम्रो यो चोभारको सुक्खा बन्दरगाह पनि अब फास्ट ट्र्याक आएपछि मात्र यो चल्ने भन्ने जुन अध्ययनमा थियो, तर फास्ट ट्र्याक नहुँदा पनि यसलाई चाहिँ हामीले राज्यलाई कमाउने स्थितिमा पुर्याउन सकेका छौँ। यो एउटा गर्व लाग्ने काम भएको छ। त्यस्तै अब यो 20औं वर्षदेखि अड्केर बसेको दोधरा चाँदनीमा पनि हामी बन्दरगाह बनाउँदैछौँ। यसको लागि निर्माणको लागि पनि ठेक्काको लागि निर्माण व्यवसायी छनौट हुने अन्तिम चरणमा छ। त्यस्तै त्यो जग्गाको क्लियरेन्सको काम पनि को लागि हामीले करार सम्झौता गरिसकेका छौँ। अब 3 महिनाभित्र त्यहाँ पनि निर्माण सुरु हुने गरेर हामीले चाहिँ कार्य अगाडि बढाइरहेका छौँ। त्यसै सुक्खा बन्दरगाहमा जानुभयो भने हामीले आधुनिकीकरण गरेका छौँ। एकदम सफा सुग्घर एकदम इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ हामीले ड्राइपोर्ट बनाएको छौँ। तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जानुहोस् र चोभार ड्राइपोर्ट जानुहोस्, तपाईँ सफा सुग्घर स्ट्यान्डर्डमा कुनै पनि कमी भयो भने त्यो आएर मलाई भन्नुहोला। त्यो हिसाबले हाम्रो चाहिँ काम कारबाही अगाडि चाहिँ बढाइराखेको स्थिति छ।
यो त वाणिज्यको सबैभन्दा महत्त्वपूर्ण सेक्टर पनि हो नि त होइन, इन्टरनेसनली व्यापारको लागि पनि हामीलाई चाहिँ कस्ता खालका समस्याहरू छन्? कतिपय त समस्या पनि होला, समस्या नभए त सेक्टर छैन। नीतिगत रूपमा यहाँहरूले भोग्नुपर्ने त्यस्ता केही खालका उल्झनहरू पनि छन् कि?
अब हामीले धेरै कुरालाई सहजीकरण गरिसकेका छौँ, एउटा प्रक्रियामा हामीले लगिसकेका छौँ। अब त्यस्तो समस्या भनेर तपाईँहरूले मिडियामा पनि सुन्नुहुन्न। अब त्यो सानतिना समस्या त आइ नै हाल्छन् होइन। अब तर त्यस्तो प्रमुख समस्या त केही छैन। एउटा प्रमुख समस्या भनेको अब 27 वर्षदेखि हामी चाहिँ इन्टरमोडल यातायात विकास समितिको रूपमा चाहिँ काम कारबाही गरिराखेको छौँ। यसको स्थायित्वको लागि चाहिँ यसलाई प्राधिकरण बनाउनु पर्ने एउटा संस्थागत समस्या चाहिँ मैले देखेको छु। यो हामीले मन्त्रालयलाई पनि यो कुरा जानकारी गराइसकेको छौँ। हामी पनि अब सरकारी पूर्ण रूपमा सरकारी नै संस्था हौँ। अब अहिले पनि समितिको रूपमा काम गर्न पनि कुनै समस्या त छैन, तर अब स्थायित्वको लागि चाहिँ यो प्राधिकरण बनाउनु पर्ने चाहिँ एउटा आवश्यकता मैले देखेको छु। यो विषयमा हामीले पहल पनि गरेका छौँ। यस विषयमा हामी लागि पनि राखेका छौँ। हामी एउटा व्यवस्थित रूपले चाहिँ पोर्टहरूलाई सञ्चालन गर्छौँ, राज्यलाई हामी कमाएर पनि दिन्छौँ होइन। त्यो हिसाबले हामी एउटा इफेक्टिभ संस्थाको रूपमा हामी आफूलाई विकास गर्दैछौँ। र अब अहिले पनि म धेरै मिटिङहरूमा यस्तो कार्यक्रमहरूमा भन्ने गरेको छु, जस्तो अहिले नेपालको धेरै संस्थाले नेपाल इन्टरमोडल यातायात विकास समितिबाट सिक्नुपर्ने कुरामा चाहिँ एउटा मुख्य कुरा के छ भन्दा निजी क्षेत्रसँग सहकार्य। अब राज्यले के नीति लिएको छ भन्दा देशको विकास गर्न निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ भन्छन्, भनेको छ, नीति लिएको छ। तर अरू संस्थाले चाहिँ यो भाषणमा मात्र प्रयोग गर्ने गरेको छ। तर सही रूपमा नेपालमा कुनै एउटा संस्था छ जो चाहिँ निजी क्षेत्रसँग पूर्ण रूपमा सहकार्य गरेर चाहिँ काम गरेको छ भने त्यो नेपाल इन्टरमोडल यातायात विकास समिति नै हो, अरू कुनै पनि छैन। हाम्रो आज चाहिँ पोर्टहरू सबै सञ्चालनमा चाहिँ हामी सहकार्य गरेको छौँ। त्यसले गर्दाखेरि हाम्रो त्यहाँको सेवाको स्तर पनि बढेको छ, त्यहाँको चाहिँ व्यवस्थापनमा पनि चुस्तता आएको छ र राज्यलाई आम्दानी पनि बढेको छ। अब राज्यको अरू निकायहरूले यो सानो संस्था भनेर हामीलाई त्यति वास्ता नगरेको मात्र, तर यो राम्रो केस स्टडी हुन्छ। यसले देशलाई निजी क्षेत्रसँग कसरी सहकार्य गर्ने, निजी क्षेत्रको सहकार्यमा कसरी स्तर बढाउने र कसरी राज्यको आम्दानी गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ नेपालका अरू सङ्घ संस्थाले पनि नेपाल इन्टरमोडल यातायात विकास समितिमा सिक्नुपर्छ भन्छु म।
धेरै जस्तो चाहिँ हामी आयातमा केन्द्रित छौँ, निर्यात हुन सक्ने अवस्था छैन अहिलेको वर्तमान सिनेरियो हेर्दा।
अझ जस्तो हामी त दुई देशको बिचमा छौँ होइन, हामी समुद्रमा कनेक्टेड छैनौँ, त्यो कारणले पनि यी बन्दरगाहहरू अत्यन्तै महत्त्वपूर्ण छन् र सिधा पहुँचका लागि हामी भारततर्फ बढी केन्द्रित हुनु पर्या हो कि होइन, बढी निर्भर हुनु पर्या हो कि चाइनासँग चाहिँ हामी किन त्यो खालको समानान्तर रूपमा अझ बढाइका लागि कोसिस के भइरहेछ?
भौगोलिक कारणले गर्दाखेरि पनि चीनसँग चाहिँ आयात निर्यातको लागि भारत जस्तो सहज छैन। जस्तो अहिले हामीले भारतको कलकत्ता, विशाखापट्टनम जुन पोर्टहरू प्रयोग गरिरहेका छौँ, अब मुन्द्रा र धामरा पोर्ट पनि हामी प्रयोग गर्ने भनेर कुरा गरिरहेका छौँ। त्यो जुन सहजता छ चीनतर्फको भौगोलिक स्थितिले पनि छैन। त्यही भएर चाहिँ भारततर्फ चाहिँ आयात निर्यात चाहिँ बेसी त्यो रुटबाट र त्यहाँबाट चाहिँ धेरै भइरहेको चाहिँ स्थिति हो। अब त्यो भन्दै गर्दाखेरि अहिले हामी चीनतर्फ पनि अहिले तातो पानीमा सुक्खा बन्दरगाह सञ्चालनमा छ। अब 3-4 महिनामा रसुवामा पनि सुक्खा बन्दरगाह सञ्चालनमा आउँछ। तर अब तपाईँ व्यापारको भोल्युम हेर्नुहुन्छ भने चीनतिर एकदमै कम छ। अहिले पनि मैले भने अब हामी आयात गर्दा होस् निर्यात गर्दा होस् कहाँबाट चाहिँ कम खर्च लाग्छ, कहाँबाट चाँडो हुन्छ भन्दा भारतकै चाहिँ तपाईँको सीपोर्टहरू प्रयोग गरेर हो होइन। अब चीनतर्फको सीपोर्ट त एकदमै धेरै टाढा छ, त्यही भएर हामी चाहिँ अहिले भारततर्फकोमा बढी चाहिँ डिपेन्डेन्ट भइराखेका छौँ, त्यही प्रयोग गरिराखेका छौँ। तर त्यति भन्दै गर्दाखेरि पनि हामीले चीनतर्फ पनि अरू बन्दरगाहहरू पनि बनाउने प्रक्रियामा अगाडि बढेका छौँ। जस्तै अहिले कोरोलामा चाहिँ सुक्खा बन्दरगाह बनाउनको लागि हामीले अध्ययन गरिसकेको छौँ। अब चीन सरकारको सहयोगमा त्यो बन्ने भन्ने चाहिँ आइसकेको छ। त्यस्तै ओलङचुङ गोला भयो, यारी भयो, यी लगायत ठाउँमा चाहिँ हामीले अध्ययन पनि गरेको छौँ। अब कुनै न कुनै रूपमा त्यहाँ ट्रेड करिडोर खोल्नुपर्छ, त्यसले चाहिँ हाम्रो आयात निर्यातलाई पनि व्यवस्थित बनाउँछ र त्यसले निर्यातलाई पनि अझ प्रमोट गर्छ भन्ने उद्देश्यले हामीले उत्तरी नाकामा पनि हामीले त्यति नै प्राथमिकताको साथ अध्ययन अनुसन्धान चाहिँ हामीले गरिराखेको स्थिति हो।
मैले यहाँलाई सोध्न छुटाएका केही भन्नै पर्ने कुरा छन् भने प्लिज।
अब यसपालि हाम्रो बजेट तथा कार्यक्रम पनि बनिरहेको स्थिति छ होइन। अब यसपालि पनि कुल बजेटको 30 देखि 35% त हाम्रो पूर्वाधार विकासमै जान्छ र मैले चाहिँ भन्ने गरेको छु यातायात भनेको एकदम प्राथमिक आधार हो। यातायात क्षेत्र सुदृढ नभइकन न चाहिँ सामाजिक पाटो भयो, न आर्थिक पाटो भयो, न चाहिँ कुनै पनि पाटो सुदृढ हुँदैन। त्यही भएर यसपालिको बजेट चाहिँ सडक निर्माण, सडक चौडा गर्ने भन्दा पनि सार्वजनिक यातायातलाई चाहिँ व्यवस्थित गर्ने र यातायातको सडक सुरक्षालाई चाहिँ मजबुत गर्ने स्थितिले चाहिँ बजेट आउनु पर्यो। मैले पोहोर पनि भनेको थिएँ, जुन अहिले हाम्रो भौगोलिक कारणले गर्दाखेरि हाम्रो धेरै हिमाल पहाड, त्यहाँ सडक दुर्घटना भयो भने सवारी 500 मिटर, 1000 मिटर, 1400 मिटर चाहिँ तल खसिराखेको हुन्छ। त्यही भएर चाहिँ हाम्रो यसपालिको बजेटमा प्राथमिकता साथ यो रोड सेफ्टी ब्यारियर भन्छ, जुन तपाईँले स्टिलको देख्नुहुन्छ, कतै कतै जाली लगाएको देख्नुहुन्छ, कतै कन्क्रिट वाल लगाएको हुन्छ, जहाँ जे बनाउने हो त्यसलाई प्राथमिकता साथ राखौँ। यसपालिको बजेट चाहिँ सडक सुरक्षा अथवा यातायात सुरक्षा र सार्वजनिक यातायात केन्द्रित बजेट आयो भनेदेखि यसले हाम्रो टुरिज्म सेक्टरलाई पनि इन्हान्स गर्छ, उद्योगलाई, कृषिलाई, शिक्षालाई, स्वास्थ्यलाई, सबै कुरालाई चाहिँ चाहिने आधारभूत भनेको यातायात प्रणाली हो। यातायात प्रणालीमा चाहिँ हामीले यसपालि लगानी गरौँ, त्यता बजेट छुट्याउँ। अब नयाँ रोड चाहिएको छैन हामीलाई।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
आज हामीले नेपालको यातायात क्षेत्रभित्रका अस्तव्यस्तता, चुनौती, समस्या र यसलाई दीर्घकालीन रूपमा सबल बनाउन सरकार र निजी क्षेत्रबाट हुनुपर्ने प्रयासमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रम कस्तो लाग्यो कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।